आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहेको श्री कन्काई माध्यमिक विद्यालयतर्फ लिएर जाँदैछु। यस विद्यालयका खाजाघरमा खाजामा केही समस्या आएको जानकारी पाएपछि उमानारायण मिडिया यस विद्यालयमा रहेका कन्काई आदर्श खाजाघर, माईपोखरी खाजाघर र कन्काई आदर्श खाजाघरमा के भएको रहेछ वास्तविक बुझ्नको लागि कसैलाई थाहा नदिई छड्के चेकिङमा गयो। दर्शकवृन्द, के रहेछ त वास्तविक कुरो? भिडियो जस्ताको त्यस्तै लिएर आएको छु। आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो जस्ताको त्यस्तै। हजुर नमस्कार, नमस्कार। के छ, एकदम भिजाउँदै हुनुहुन्छ? हजुर, मोमोको अचार,
हजुर,
यो अचार,
टिफिनमा चाहिन्छ, त्यही भएर तयारी गरेर ट्याक्टर मिलाएर।
मोमोको अचार यो कहिले बनाउनु भएको?
हजुर, यो आज बिहान।
बनाएर अनि राख्नु भएको?
हजुर, गर्मी छ।
चाहिँ अलिकति गर्मी पनि धेरै थियो, आलुको सब्जी थियो। अब त्यो पकाएर 10 बजेतिर पकाएर त्यसलाई चाहिँ अब पकाउने बित्तिकै त्यसलाई छोपेर राखियो। अब त्यो बाफियो। 70-80 जनाले चाहिँ पहिले नै खाइसकेका थिए, त्यतिखेरसम्म चाहिँ राम्रै थियो होइन। त्यस पछाडि चाहिँ अलिअलि अमिलिएछ। त्यो चाहिँ अब गर्मीले गर्दा पनि त्यो अमिलियो। अब त्यो चाहिँ हाम्रो अलिकति त्यसमा केटाकेटीले भने अब त्यो अलिकति मानवीय त्रुटि भयो त्यसमा चाहिँ होइन।
के भएर त्रुटि भयो, किन त्रुटि भयो भनिदिनु न।
होइन, त्यतिखेर चाहिँ के भयो भनेदेखि म सधैँ म आफै उपस्थित भएर खुवाउँथेँ केटाकेटीलाई होइन। म 2-4 लट चाहिँ त्यहाँनिर टिफिन नहुन्जेल म आफै उपस्थित भएर केटाकेटीलाई म त्यहाँ बसेर खुवाउँथेँ। अब त्यो दिन चाहिँ मेरो मिसेस पनि घरमा थिइन् अनि आमा पनि बिरामी हुनुहुन्थ्यो। अनि भाइले लिएर जानु पऱ्यो र यहाँ हामी पनि दुईजना मात्रै, मेन पावरको सर्ट भयो त्यतिखेर। अनि त्यतिखेर म त्यहाँनिर हेर्न जान पाइनँ। त्यो भएकोले त्यो मानवीय त्रुटि भयो। अब त्यतिखेर म पनि थिएँ भनेदेखि अब त्यस्तो हुने बित्तिकै म केटाकेटीलाई नखाऊ भनेर म अर्थकै खुवाउँथेँ होइन। अब दिदी नयाँ हुनुहुन्छ, पाहाडबाट आउनु भएको छ, जान्नुहुन्न, आत्तिनुहुन्छ होइन। अनि त्यही भएको हो। अब दिदीले जान्नु भएन भरे चाम्रे थियो हाम्रो त्यतिखेर, चाम्रे सब्जी, सब्जी नदिएर अनि चाम्रे मात्रै खुवायौँ हामीहरूले।
तपाईँले कति वर्षदेखि यहाँ काम गर्दै आउनुभयो र बिचमा यस्ता खालका कम्प्लेनहरू के के आए आएन, अलिकति सुरुदेखि भनिदिनु।
होइन, यो खाजामा त त्यस्तो यो यसै पालि हो होइन, अस्ति 2 दिन अगाडिको हो यो घटना। मैले यहाँ गर्दै गरेको 3 वर्ष भयो है। अब बिचमा कोरोना पेन्डेमिकले गर्दाखेरि व्यापारलाई निरन्तरता दिन सकिएन। अहिले यसपालि मात्रै हो अलिकति कन्टिन्यू भएको व्यापार, नभए त्योभन्दा अगाडि चाहिँ वर्षले चाहिँ 3 वर्ष भयो, तर कन्टिन्यू चलाउन पाएको चाहिँ यसैपालि चाहिँ हो।
अब के भन्नुहुन्छ त, जस्तो अभिभावकहरूको गुनासो आयो, अब बच्चाहरूलाई कसरी खुवाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, अब मेरो प्रतिबद्धता चाहिँ के हुन्छ भनेदेखि अब उपरान्त जे जस्तो अवस्था भए पनि म आफै स्वयं उपस्थित भएर अथवा मेरै परिवारका कोही जिम्मेवार सदस्यलाई उपस्थित गराएर केटाकेटीहरूलाई खुवाउने, भर्सक त्यस्ता त्रुटिहरूलाई नआउन्, कम पनि भन्नु हुँदैन। त्यो खाद्य कुरो हो, खाने कुरो हो, त्यो सिधै स्वास्थ्यसँग रिलेटेड कुरो हुन्छ होइन। अब स्वास्थ्यमा खेलबाड पनि गर्नु हुँदैन। अब फेरि भएन, हामी त्यस्तो गर्दैनौँ पनि। यी भनेका हाम्रै मेरै छोराछोरी सरह हुन्। यी केटाकेटीहरूलाई कहिले पनि मैले नराम्रो वचन कहिले पनि गरेको छैन। यहाँ आउने प्रत्येक केटाकेटीहरूलाई सोध्दै हुन्छ, यी सबै भाइ बहिनीहरू छन्, म यिनीहरूलाई कहिले नमिठो वचन पनि गर्दिनँ होइन। अब हो, अब काम गर्ने क्रममा मानवीय त्रुटि भएको हो।
यो क्यान्टिनमा तिमी खाजा खान आउन थालेको कति भयो?
1.5 वर्ष भयो।
जस्तो अस्तिको दिन यहाँनिर खाजामा कम्प्लेन आयो, अलिकति अमिलो आयो भन्ने खालको कुरा आयो, तिम्रो तर्फबाट के भन्छौ त्यो कुरालाई?
त्यो त होइन जस्तै लाग्छ मलाई त। यहाँको खाजा चाहिँ मिठै हुन्छ, नमिठो भन्न सकिँदैन। यहाँको अङ्कल आन्टीहरू पनि मजाकै हुन्छ। त्यो अमिलो आयो के आयो त्यो चाहिँ म भन्न सक्दिनँ। अमिलो आएकै थिएन अस्तिको खाजामा, त्यति नै हो।
हजुर नमस्कार, नमस्कार। के छ, एकदम भिजाउँदै हुनुहुन्छ? तपाईँहरू कति बजे आउनुहुन्छ यहाँ?
यहाँ 2 बजे राति नै हुन्छ यहाँ।
2 बजे बिहानका राति आइपुग्नुहुन्छ।
हजुर, यहाँ आएर
अनि के गर्नुहुन्छ? यतै फर्केर बोल्नु न।
आलु सालु बफ्याएर तासेर अनि त्यो सब्जीहरू बनाउनुपर्छ, समोसाहरू निम्कीहरू बनाउनुपर्छ, सब्जीहरू बनाउनुपर्छ। त्यति गर्दा गर्दै बिहान हुन्छ।
जस्तो कतिजना जति विद्यार्थीहरूले यहाँ खाजा खान्छन्?
यहाँ अब बिहानको चाहिँ कलेजकाहरू हुन्छन्, कलेजका कति लगभग 100 जना हुन्छन्। अनि अहिले यतिखेर 12 बजे दिउँसोलाई अनि क्लास दुईवटा तिनवटा क्लासको आउँछन्। अहिले त दुईवटा पनि थपिएको छ। त्यतिले गर्दाखेरि
जस्तो तपाईँहरूले यहाँ खाजा खुवाउनुहुन्छ, कहिलेकाहीँ खानेकुराहरू केही खाजाहरू उब्रियो, त्यो उब्रियो भने के गर्नुहुन्छ तपाईँहरू?
उब्रियो भने विद्यार्थीहरूले थपी माग्दा थपिदिन्छौँ। अब थप्ने गर्दा पनि अब प्राय जहिले जहिले थप्न खोज्छन् साना भुराहरू, थप्नु पनि प्राय मिल्दैन, खोज्दै आयो भने दिन्छौँ। रको यति रहलपहल हुन्छ, हल्का धेर पनि रहँदैन, ठिक्क आँट गरेर बनाएको हुन्छौँ नि त, उयो गरेर त त्यो अनुसार सब सधैँ बनाउनुपर्छ त्यही अनुसार। अनि अहिले बच्चा गर्न जानुभएको छ एकजना दिदी, त्यो दिदी आउनुहुन्छ अनि फेरि त्यही अनुसारले हामी बाँड्छौँ। त्यति फाल्नु चाहिँ पर्दैन, उब्रिँदैन पनि, ठिक्कको बनाएको हुन्छौँ। त्यो रहल पहल पनि खासै रहँदैन, ठिक्कको रहन्छ। अलिक केही कमी कमजोरी भएमा हामीहरूलाई अभिभावक बोलाएर केही सुधार गर्ने मौका पाऊँ।
कति समयदेखि यहाँ क्यान्टिन चलाउँदै आउनु भएको छ?
अहिले तत्काल यहाँ म नयाँ हो, भर्खर 2 महिनादेखि सुरु गरेको। योभन्दा अगाडि म चाराली शहीद दशरथ माविमा 4 वर्ष क्यान्टिन गरेर उहाँबाट राम्रै तरिकाले म यहाँ कन्काई माविमा आइपुगेको हो।
यहाँको बच्चा बच्चीले खाजा खाने क्यान्टिनमा खाजा यो तिनवटा क्यान्टिनमध्ये एउटा क्यान्टिनमा कम्प्लेन आयो।
हजुर,
तपाईँहरू कसरी पकाउनुहुन्छ र कसरी सामान ल्याउनुहुन्छ?
सामान अब जस्तो अब आज एक एक दिनकै सामान आउँछ हाम्रो। अब जस्तो अब आज सबै थोक बेचिसकिसकेपछि हामी 3 बजेतिर छुट्टी भयो, स्कुल सबै छुट्टी भइसकेपछि हामी तत्काल सामान किरानाको आइटम किरानाको ल्याउँछौँ। अनि त्यसपछि बजार गएर सब्जी फ्रेस सब्जी लिएर आउँछौँ। त्यसैले अनि बिहान काटकुट गरेर पकाउने कुरो गरिन्छ। हाम्रोमा त्यो भण्डार सन्डार राखेको चाहिँ हुँदैन, स्टक राखेको हुँदैन।
उब्रेको के गर्नुहुन्छ?
उब्रेकोलाई चारोमा दिन्छौँ, न त्यही छ अहिले उब्रेको चारोमै जान्छ हाम्रो प्रायः।
भनेपछि अघिल्लो दिनको खानेकुरा भोलिपल्ट
केही हुँदैन त्यसमा, हाम्रो एक दिन अगाडिको केही हुँदैन। अलिकति छ जस्तो लाग्यो भने पनि आफूलाई सिकसिक लाग्छ, त्यसलाई हटाइहाल्छु।
जस्तो कुनै दिन हामीले चेक गर्न आउने क्रममा भेटियो भनेदेखि
भेट्यो भने मलाई तत्काल आउट गर्न सक्नुहुन्छ। हाम्रो काम यताउति परेको छ भने चाहिँ बेग्लै कुरो, तर आजको कुरो चाहिँ होइन, भोलि तपाईँले भेट्नु पाउनुहुन्न।
यहाँ तपाईँकोमा दिनमा कति बच्चाले खाजा खान्छन्?
अहिले खाजा खाने एउटा त्यो क्यान्टिन टुटेको कारणले गर्दाखेरि अहिले 250 लगभग दिवा खाजा छ। त्यहाँदेखि माथि बिहानको कलेज लगभग 100को हाराहारीमा आउँछन्। त्यसपछि यो दिउँसो 1 बजेको टिफिनमा लगभग 100-150सम्म आउँछन्।
कसरी तपाईँ व्यवस्थापन गर्नुहुन्छ, सक्नुहुन्छ सबैलाई दिनलाई?
अहिले हामी यहाँ त 3जना छौँ खट्ने, पकाउने काम सबै लगभग म गर्छु। बाहिर 2जनाले दिनुहुन्छ, म एकजनाले केटाकेटी ह्यान्डल गर्छु। सरहरू लगभग 8-10 जना हुनुहुन्छ, मैले एक्लै ह्यान्डल गर्छु।
कतिको सहज हुन्छ केटाकेटीलाई खुवाउनुलाई?
अहिले मेरो लगभग रुमको कारणले गर्दाखेरि, अहिले भर्खर नयाँ भएको कारणले गर्दाखेरि मेरो एक्स्ट्रा कोठा नभएको कारण अरू दुईवटा क्यान्टिनको एक्स्ट्रा कोठा छ, उहाँहरूलाई सहज छ। त्यस्तै वातावरण चाहिँ हामीलाई अहिले तत्काल भएको छैन। अब यो 1 महिनापछि हाम्रो एउटा कोठा खाली गरेर दिने अरे। अहिले चाहिँ लगभग अहिले भिडभाड भए पनि लगभग मैले 15 मिनटमा केटाकेटीलाई भाग लगाएको कुराहरू दिन सकिरहेको छु, अहिले दिइरहेको छु।
दर्शकवृन्द, यस विद्यालयमा भएका तीनवटै खाजाघर जस्ताको तस्तै हेर्नु पनि भयो होला र उहाँहरूको कुरा पनि सुन्नुभयो। अब विद्यालय प्रशासनको कुरा चाहिँ के छ त, उहाँहरूको कुरो पनि सुनौँ न त जस्ताको त्यस्तै। केही दिन अगाडि यहाँको एउटा क्यान्टिनमा खाद्यान्नमा अलिकति समस्या भयो र बालबच्चाहरू बिरामी भए भन्ने कम्प्लेन आयो। त्यसबारेमा के हो कुरो र तपाईँहरूको तर्फबाट के कस्ता उपायहरू भए भनिदिनु।
दुई चार दिन अगाडि एउटा क्यान्टिन, हाम्रो यो कन्काई आदर्श क्यान्टिनमा चाहिँ, बिचको क्यान्टिनमा चाहिँ खराब खानाहरू वितरण गरेको कुरो हामीलाई जानकारी भएपछि हामी तत्काल क्यान्टिन व्यवस्थापन समिति, आमा समूह लगायत शिक्षकहरू सबैजनाहरू त्यहाँ गएर हामीले छानबिन गर्दाखेरि गलतै भेटायौँ र तत्काल उहाँलाई ल्याएर यो के गरेको भन्दा उहाँले गलत चाहिँ भएको हो, तर त्यस्तो राम्रो रेस्पोन्स पनि दिनु भएन, एक कुरो। अर्को कुरो, ल आजलाई गल्ती भइहाल्यो, म यो मान्छेबाटै गल्ती हुन्छ, आजलाई गल्ती भइहाल्यो, यो बच्चाहरूलाई व्यवस्थापन गर्छु, म खाना अर्को खुवाउँछु भनेको भए पनि अलिकति केही सोच्न पनि सकिन्थ्यो होला। तर अब खाद्य सामग्रीमा चाहिँ मेरो चाहिँ कुरो के छ भने खाद्य सामग्रीमा कसैले गल्ती गर्छ भने मबाट चाहिँ एक्सक्युज हुँदैन र हामीहरूले उहाँलाई पटक पटक अफिसमा ल्याएर वहीँ गएर पटक पटक हामीहरूले धेरै पटक सम्झाएको पनि छौँ। लगभग 4-5 चोटि त, 3 चोटि 4 चोटि त अफिसमै ल्याएर सम्झाएको र त्यति मात्रै नभएर पिटिए अध्यक्ष हाम्रो रमेश शर्मा शेर्पाजी र म स्वयं गएर यसमा कम्प्लेन आयो भने तपाईँले जवाबदेही हुनुपर्छ है भनेर हामीले तिनैवटा क्यान्टिनलाई भन्दाखेरि उहाँले भइहाल्छ नि, मुखले मिठो बोलिदिने तर काम व्यवहारमा एकै दिन पनि लागू नभएको कारणले गर्दा अब के गर्ने भनेर हाम्रो समिति बैठक बस्दाखेरि यस्तो क्यान्टिनलाई हामी राख्न सकिँदैन, भोलि विद्यार्थी बिरामी भयो भने हाम्रो अप्ठ्यारो हुन्छ भन्ने भइसके पछाडि हामीहरूले उसलाई यो महिनाभित्रमा उहाँले क्यान्टिन छोड्ने भनेर हामीले निर्णय गरिसकेका छ र हामी अब हाम्रो आफ्नो प्रक्रियामा जाँदैछौँ। हामी टेन्डर प्रक्रिया गर्छौँ। पहिले पनि अरू क्यान्टिनहरू पनि टेन्डर प्रक्रियाबाटै आएका हुन्, सबै कुराहरू खाताले देखाउँछ। हाम्रो कुरो यस्तै हो होइन।
जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भने मैले यत्रो 3 वर्ष भयो यहाँ क्यान्टिन चलाएको, अहिलेसम्म केही कम्प्लेन आएको थिएन, एउटा सानो मिस्टेक हुँदाखेरि मलाई निकालियो
होइन। 3 वर्ष होस् या 10 वर्ष होस्, मान्छेले गल्ती पटक पटक हामीले धेरै अगाडि योभन्दा अघिल्लो क्यान्टिन समितिले के सुझाव दियो हामी इन्भल्भ पनि थिएनौँ, त्यसमा हामी थिएनौँ। जब हामीसँग पिटिए सदस्यहरू लगायत म र आमा समूहमा जिम्मेवारी आइसके पछाडि हामीहरूले हरेक दिन निरीक्षण गरेका छौँ। क्यान्टिनमा हरेक दिन निरीक्षण गर्दाखेरि हरेकपल्ट त्यही बिचको क्यान्टिनमै कम्प्लेनहरू आइरहेको, विद्यार्थीहरूले खाना नमानिरहेका हरेक दिन भइसकेको कारणले गर्दा हामीहरूले पटक पटक उहाँलाई करिब करिब 2 दिन 2 दिनमा हामीले सुझाव दिएका हो। उहाँले जुन बोल्नुभयो एकैपल्ट मात्रै गल्ती भएको भन्ने कुरो उहाँको सरासर झुटो हो।
पहिला पनि भएको थियो,
धेरैचोटि भएको हो, तर यस्तो मिस्टेक चाहिँ भएको होइन, उहाँले नगर्ने काम गरे हो र धेरैपल्ट गल्ती भएको कारणले गर्दाखेरि उहाँलाई हामीहरूले सूचना दिइवरी निकाले हो र म्याद पनि दिएका छौँ उहाँलाई व्यवस्थापन आफ्नो गर्नलाई 10 दिने म्याद पनि दिएको छ।
कति दिन भयो?
आज हाम्रो 3 दिन भयो।
आज 3 दिन भयो। अब 7 दिनभित्रमा उहाँले निकाल्नु पर्ने, ननिकालेमा के गर्नुहुन्छ?
ननिकाल्ने भन्ने त सवालै छैन नि, ननिकाल्ने भन्ने सवालै छैन। अर्को टेन्डर प्रक्रियामा गएपछि उहाँले स्वतः जानुपर्छ नि, ननिकाल्ने भन्ने सवालै छैन नि।
यो जुन खाजाको सम्बन्धमा अलिकति कम्प्लेन आयो, त्यो के भएको र तपाईँलाई थाहा भएको कुरो के हो भनिदिनु?
त्यही त, यहाँ हाम्रो विगत समयदेखि यस विद्यालय परिसरमा कन्काई आदर्श क्यान्टिन चाहिँ सञ्चालनमा आइरहेको र जबदेखि हामी पिटिएमा आबद्ध भइसकेपछि हामी जुन अहिले एउटा समिति पनि बनेको छ, खाजा व्यवस्थापन समिति यस स्कुलको, त्यसमा म एउटा सक्रिय सदस्य पनि हुँ। त्यो हिसाबले हामीले जसरी क्यान्टिनलाई हायर गरेर कन्ट्र्याक्टमा ल्याइसकेपछि जुन स्कुलले एउटा मापदण्डहरू, खाद्य सम्बन्धीका कुराहरू, खानपान सुरक्षा तथा खाद्य व्यवस्थाका कुराहरू जुन कुरा चाहिँ एउटा निर्देशनै गरेको हुन्छ, त्यो निर्देशन अनुसार र त्यो मापदण्ड अनुसार चाहिँ क्यान्टिन सञ्चालकले दिनुपर्ने सेवा सुविधा चाहिँ बारम्बार हामीले भनिरहँदा र अनुगमन गर्दा नपाइएको कारणले गर्दा उहाँलाई पटक पटक हामीले वार्निङ दिँदा पनि उहाँ चाहिँ सुध्रिन नचाहेको र यो लास्ट मुमेन्टमा पनि उहाँले धेरै नै अब अखाद्य वस्तुहरू, बासी वस्तुहरू चाहिँ हाम्रा नानी बाबुहरूलाई, बालबच्चाहरूलाई चाहिँ खुवाएको भेटिएको कारणले गर्दा चाहिँ हामी तत्काल समितिमा भएका मान्छेहरू चाहिँ मिटिङ बसेर, आकस्मिक बैठक बसेर नै अब तपाईँको सबै छलफल गरेर त्यो निर्णयमा पुगेको र यो निर्णय पुग्नुभन्दा अगाडि चाहिँ क्यान्टिन सञ्चालक हाम्रो गङ्गा पौडेलज्यूले नै यहाँभन्दा म अब केही गर्न सक्दिनँ, म बस्दिनँ भन्ने कुरो आइसकेपछि उहाँ नै इच्छुक नभइसकेपछि हाम्रो यो समितिले गरेको निर्णय हो। यति नै भन्न चाहन्छु।
आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्दिनु होला अनि भिडियो मन परे च्यानल सब्स्क्राइब गरी फेरि यस्तो भिडियो हेर्नको लागि बेल आइकन पनि बजाइदिनुस् है।